जति नारी नाङ्गिन्छन् नि त्यति विध्वंस हुन्छ, विध्वंस। नारी भनेको त्यस्तो जात। आज पनि नारीले धर्म छोड्नु भने नि यो पृथ्वी कर्लाप्प त हामीले बारीमा चप्परो फर्काएर त्यो खन्दाखेरि फर्काउँछ नि, त्यस्तै गरेर फर्किन्थ्यो। तर नारी अनि यिनीहरू त कुन बेला भागा भाग हुन्छ, धोती न टोपी भएर भाग्छन्, त्यो समय नै आउँछ है। प्रतीक्षा गर्नु। अब सेना जगाउँछु, सेना मैले होइन कि प्रकृतिले सेना जगाउनु यसरी जगाउनुहुन्छ। अब जस्तो अस्ति हाम्रो देशमा 3 वर्षको बालिका बलात्कृत भइन्। अब मान्छेले के देख्छ कि अब अहिले यो दुनियाँ टेक्नोलोजी, हाता हातामा मोबाइल, अनि दुनियाँ विकृति भिडियोहरू, यो दुनियाँ विकृति भिडियोहरू हेर्छन् अनि कहाँबाट कहाँ जाउँ के गरौँ हुन्छ, उन्मुक्त भैरव जस्ता भएका छन् केटाकेटी पनि है। अनि त्यही भएर यो अनकन्ट्रोल भयो। अनकन्ट्रोल भएपछि अनि जे पनि घटना घट्छ, ट्रेन पनि लिक भएर बाहिर गयो भने घटना दुर्घटना हुन्छ। र मान्छेमा आध्यात्मिकको भित्र आत्मा जगाउनुपर्छ क्या, भित्रको मानव नै जागेको छैन, बाहिर बाहिर देखाउटीतिर हामी लागेको छौँ। भित्र मानव जागेपछि कसलाई के गर्नुपर्छ, यो 3 वर्षको बालिका यो मेरो मम्मी हो, मेरो आमा हो, मेरो बाउ हो, मेरो दाइ हो, मेरो भाइ हो, मेरो श्रीमती हो, मेरो बहिनी हो भने सबै त्यो ऊ आउँछ के सोच आउँछ, त्योबाट अपराध हुँदैन। भित्रको मानव नै जागेको छैन, बाहिरको दानव जागेको छ अनि दौडेको छ दौडेको छ। अनि काहीँ मठ मन्दिर पनि खाली छैन, काहीँ कुनै कुनै ऊ पनि खाली छैन। त्यसले गर्दा घटना दुर्घटना हुन्छ। एकदम यो त तीव्र रूपमा जाँदैछ। अलि तपाईँ हामीले छोराछोरीलाई एकदम सुरक्षित राखौँ, सुरक्षित राख्नु होला भन्दै अब विश्वमा धेरै धेरै नेपाल आमाका छोरछोरीले फोन गरेर वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा, कमेन्टमा सोधिरहनु भएको छ, के हुन्छ मा भन्नुहुन्छ। अब यो जुन अहिले इजरायल, इरान, अमेरिकामा चलिरहेको युद्धहरू रोकिँदैन, मैले पहिल्यैदेखि भनेको छु। रुस र युक्रेनको युद्ध पनि रोकिँदैन, फेरि रोकिन्छ फेरि हुन्छ भनेको थिएँ, आखिरी रोकिएको पनि छैन, हार जित पनि भएको छैन। हो त्यसै गरेर यो पनि युद्ध चलिरहन्छ। अब यहाँबाट चाइनाले हान्छ, फेरि इन्डियामा, इन्डियाले फेरि अरू हुन्छ, मुस्लिम कन्ट्री, क्रिस्चियनको मुस्लिम क्रिस्चियन, अनि फेरि मुस्लिम हिन्दू, यत्तिकै चलिरहन्छ यो। र अब हाम्रो देशमा अब अहिले फेरि यो मनमा आयो, विश्वको ग्यास खानीहरू, ग्यास भण्डारहरू, तेल खानीहरू, तेल भण्डारहरूमा आगो लाग्छ, समुद्रमै आगो लाग्छ दृश्य मलाई उहिले दिएको, म कति मिडियामा बोल्दै आएको छु। र सबैजना सुरक्षित हुनु, भित्रको मानव जगाउनु है। मानव जति धर्म गरे पनि भित्रको मानव नै जागेको छैन भने त्यो धर्म काम छैन। त्यही भएर धर्ममा अधर्म भएको छ। अब यस्तो समय आएको छ हजुरहरूलाई, भोलि हामीले एक छाक भात खान पनि कति दिन कुर्नुपर्छ, कति दिन प्रतीक्षामा बस्नुपर्छ, त्यस्तो समय आउँदैछ। भनौँ न, इन्डिया र चाइनाको लडाइँ नै भएको छैन, अझ के के हुन्छ। अनि म हजुरलाई के भन्छु भने हजुरहरू निर्धक्क हुनु, यो देशमा राजा 1 आउनुहुन्छ, 2 आउनुहुन्छ, 3 आउनुहुन्छ र यो देश सैनिकको हातमा गएनछ भने यो शिर नि सम्पूर्ण मिडिया राखेर नि त्यो बागमती पशुपतिनाथको त्यो पूर्व ढोकामा बागमतीको छेउमा उभिएर नि यो शिर छ्याप्प पारेर बागमतीमा फालिदिन्छु। यो मेरो च्यालेन्ज, देश सैनिकले लिन्छ। र 2083 सालमा भयङ्कर भूकम्प जाँदैछ। अब कस्तो किसिमको भूकम्प जाँदैछ भने राजनीतिकमा पनि जान सक्छ, धर्ममा पनि जान सक्छ र प्राकृतिक क्रोध पनि हुन सक्छ है। अब जे पनि हुन सक्छ, तर खतरा भूकम्प जाँदैछ। नेपाल आमाले, यो धरती आमाले, यो प्रकृति आमाले रक्तको खोलो नुहाउने बेला समय आउँदैछ। अधर्म नगर्नुहोस्, धर्म गर्नुहोस्। धर्मको मात्रै रक्षा हुन्छ, अधर्मको नाश हुन्छ। विश्वमा मै हुँ भन्ने कन्ट्रीहरू, विश्वमा मै हुँ भन्ने शासकहरूको पनि अन्त्य हुँदैछ। र हाम्रा सिमानाहरू, हाम्रा नेपाल आमाका जुन हाम्रा वीर पुरुषहरूले जति पनि यो राष्ट्रको लागि लड्नुभयो, मर्नुभयो होइन, सपनाहरू अधुरा छन्, त्यो सपनाहरू, ती आत्माहरू पनि लडिरहेका छन्, ती सपनाहरू पनि पुरा हुन्छन्। अखण्ड नेपाल भएन भने फेरि मलाई भन्नु है। र राजा को आउनुहुन्छ भनेछ, अब राजा यहाँ धेरै हुनुहुन्छ भने मैले भेटेँ, कोही मगरको राजा, कोही गुरुङको राजा, कोही के, मसँग त कतिजना झगडा गर्नुभएको छ।
म धेरै दिन ज्ञानेन्द्र सरकारलाई कदेखि ज्ञासम्म सिद्धियो उहाँको, ज्ञानेन्द्र भनेको हाम्रो राजा, कदेखि ज्ञासम्म सिद्धियो। अब क राजा पहिला को हुनुहुन्थ्यो त्यहाँदेखि ज्ञानेन्द्रसम्म सिद्धियो भनेर भन्नुभएको छ। मलाई यस्तो केही पनि आउँदैन, मलाई रानी पनि आउँदैन, प्रकृतिको कुरा मलाई राजा ज्ञानेन्द्र या हेरोदेन्द्र भन्नुभएको छ। त्यही पनि 83 सालमा पूर्ण रूपमा म आशावादी छु है। यो चाहिँ माको देखाउनुहुन्छ त्यो दृश्यहरू पनि कतिखेर आउँदैछ, कतिखेर के भने त्यो पनि दृश्य आउँछ, प्रकृतिको सङ्केत चाहिँ मलाई आउँछ, मसँग जोडिनु होला। अनि यिनीहरू त कुन बेला भागा भाग हुन्छ, धोती न टोपी भएर भाग्छन्, त्यो समय नै आउँछ है, प्रतीक्षा गर्नु। अब सेना जगाउँछु, सेना मैले होइन कि प्रकृतिले सेना जगाउनु, यसरी जगाउनुहुन्छ। त्यही भएर हामीसँग कुनै आणविक हतियार छैनन्, कुनै छ्यापस्त्र छैनन्, हामीसँग पाँचान शक्ति छन्। विश्वभरि हान्नुहुन्छ बाबा पशुपतिनाथले। यो देशलाई कसैले नहपिनु, यो देशका जनतालाई पनि सामान्य नसोच्नु होला, बहुत शक्ति छ जनतासँग पनि। यो देशको त कुरै नगरौँ, माटो माटोमा ढुङ्गा ढुङ्गामा शक्ति छ। र अलिक सुरक्षित पनि हुनु है, आफ्नो बालबालिकालाई सुरक्षित राख्नु। एकदम कालचक्र चलेको छ, कालचक्र विश्वभरि। सरी, धुवा भन्दा घाँटी खसखस गरेछ। अब कहाँ कहाँ पुगिन्छ, कति कुण्डामा नुहाइन्छ, कोही तातोमा कोही चिसोमा है, अनि गर्दा जिउ त सबै बिग्रिएको छ। अनि त्यसपछि अब यो 2083 सालमा खतरा भूकम्प जाँदैछ। राजनीतिकमा पनि जान सक्छ, प्राकृतिक पनि हुन सक्छ, धर्ममा पनि भूकम्प जान सक्छ। अब कसरी लानु छ के हुन्छ त्यो सङ्केत पनि आउँछ, म त्यो पनि जानकारी गराउन, तर मसँग चाहिँ कनेक्टेड भइरहनुहोस् है। जे आउँछ म भनिहाल्छु, यो आयो भनिदिइहालेँ है। र अब धेरै लामो भिडियो नबनाउँ, किनभने यति नै सङ्केत आएको थियो, यति नै भने मैले। र अब एकदम तेलहरू पनि सर्टेज हुनसक्छ, खाद्यान्नहरू सर्टेज हुनसक्छ, ग्यासहरू पनि सर्टेज हुनसक्छ, अब फेरि पाए पनि फेरि सर्टेज हुनसक्छ होइन। त्यसपछि विश्वको अर्थतन्त्र ठप्प हुन्छ, यो नेट पनि ठप्प हुने बेला हुन्छ। यो त झन् बन्दै गर्नुहुन्छ बाबाले, यसैले सबैले बिगारेको छ, यही नेटले सबैले बिगारेको छ। बच्चाहरूले आमा बाउ गन्दैनन्, पढाइतिर ध्यान दिँदैनन् होइन। यो नेटले सबै बिग्रेको छ। आफै आफ्नो आफ्नो बारी आफ्नो आफ्नो खेत गर्ने खाने त्यो समय आउँछ। फेरि टुकी त्यो लालटिन के के छ नि त्यसको समय नै आउँछ। प्रतीक्षा गर्नु धैर्य, तपाईँ हामीले देख्छौँ है, तर नडराउनुहोस्। बाबा पशुपतिनाथलाई सब जिम्मा दिनुहोस्, जे गर्नुहुन्छ उहाँले। प्राण भन्ने नि उहाँ नै हो, पृथ्वीमा जन्माएर ल्याएर आज यो रूपमा बनाउने पनि उहाँ नै हो। हाम्रो बसमा केही छ? छैन। त्यही भएर कुन बेला कहाँ के हुन्छ थाहा छैन। त्यही भएर कली व्यक्त छ, कसैको पनि विश्वास नगर्नुहोस्, कसैको। अहिले त पैसाको लागि जे पनि गर्छन्, यहाँ जे पनि गर्छन् पैसाको लागि नि सब धर्मै बेचिसक्यो। झन् नारीहरू त नि खोया जस्तो नाङ्गिसक्यो। जति नारी नाङ्गिन्छ नि त्यति पृथ्वीमा विध्वंस हुन्छ। किनभने नि नारी भनेको सत्य हो, यो पृथ्वीको तत्त्व हो। त्यही भएर नारी जति नाङ्गिन्छ नि त्यति पृथ्वी नाङ्गिन्छ। पृथ्वीले नै आँखा चिम्म गरेर प्रकृतिले पनि अन्धो धुन्धो गरेर विनाश गर्नुहुन्छ। नारी अहिले मकैका खोया जस्तो नाङ्गिए, यत्र त्यत्र जता ततै आकाश पताल पृथ्वी गङ्गा कहीँ पनि छैन कि नारी ननाङ्गिया ठाउँ। तर तपाईँ हामी त नदेखे पनि बाबाले त देख्नु भएको छ नि, प्रकृतिले देख्नु भएको छ नि। जति नारी नाङ्गिन्छन् नि त्यति विध्वंस हुन्छ, विध्वंस। नारी भनेको त्यस्तो छ। आज पनि नारीले धर्म छोड्नु भने नि यो पृथ्वी कर्लाप्प त हामीले बारीमा चप्परो फर्काएर त्यो खन्दाखेरि फर्काउँछ नि, त्यस्तै गरेर फर्किन्थ्यो। तर नारी 75% नारीहरू पनि सत्यमा हुनुहुन्छ। उहाँहरूको तपस्या, उहाँको त्याग, उहाँको भोग तिर्खा गरेर कति ठाउँ ठाउँमा यो राष्ट्रको लागि धर्मको लागि कति बस्नुभएको छ, एक थोपा पानी नखाएर, त्यो पनि मलाई थाहा छ होइन। त्यही भएर जति नारी नागिन्छन् त्यति पृथ्वीमा विनाश हुन्छ, विनाश। विश्वका नारी नाङ्गेका छन्, विश्वको। यो बाबा पशुपतिनाथको देश हो, यो राष्ट्रगुरु गोरखनाथको राज्य हो, यहाँ नारी नाङ्गिनु हुँदैन। अनि अहिले तिजको गीतमा हेउ भ्याउ आए पनि तिनीहरूलाई नि कारबाही हुन्छ, तिनीहरूलाई दण्ड मिल्छ। नारी भएर लक्ष्मण रेखाभित्र बस्नुहोस्, पुरुष भएर पनि पुरुषले पनि के भन्छ त्यो चाहिँ आएन फेरि है, के भित्र बस्नु भने चाहिँ मर्यादा पुरुषभित्र बस्नु पर्यो। पुरुषले पनि नारीहरूले पनि लक्ष्मण रेखाभित्र बस्नु पर्यो। त्यो लक्ष्मण रेखा नआयो कि विध्वंस हुन्छ। प्रकृतिले कसैलाई छोड्नु न, ब्रह्माण्डमा लागेको सिसी क्यामेराले सब हिसाब गर्नुहुन्छ, हिसाब बुझाउनै पर्छ। बुझ्नुभयो भन्दै सबैको जय होस्, सबै बाबा पशुपतिनाथको कृपा होस् भन्दै बिदा चाहन्छु। जय नेपालमा। धैर्य गर्नुहोस्, समय बलवान भएर आउँदैछ, सुरक्षित रहनु, आध्यात्मिक बाटो लाग्नुहोस्, अधर्म नगर्नुहोस्, धर्मको रक्षा अवश्य हुन्छ।